White Thursday, February 14, 2013। बिस्मात रात, आघात साथ। उदास उदास छु। देवदास चाहिँ या हुँ उदासी, देवदासी। होइन, उदास छैन। म किन उदास हुने? तर यसरी उदास शब्द लेखि नै हालेपछि उदास छु भने पनि, छैन भने पनि, स्वीकारे पनि, नस्वीकारे पनि उदासीनताको मनोवैज्ञानिक पदचाप मभित्र कतै न कतै छ कि छैन कि? आज व्हाइट थर्सडे, व्हाइट गुम्बा, व्हाइट रिम श्रृङ्खला, व्हाइट लेहेङ्गा, व्हाइट ढुङ्गा, एभ्रिथिङ सो व्हाइट। उदासीनताको रङ व्हाइट हुन्छ सायद। डायरी पढ्ने कामलाई मुल्तबीमा राख्दै म सोच्न थाल्छु। बर्लिनको व्हाइट क्यासल क्याफेमा मैले छाडी आएको एक टुक्रा व्हाइट साँझलाई सम्झन थाल्छु। बर्लिन फिल्म फेस्टिभलमा व्हाइटको लागि उत्कृष्ट निर्देशकको पुरस्कार ग्रहण गरेपछि क्रिस्टोफ किस्लोव्स्कीले मलाई व्हाइट क्यासल क्याफेमा लिएर गएको थियो। व्हाइट क्यासल नाम अनुसारको व्हाइट थियो। क्याफेका सबै चिज व्हाइट थिए। टेबल, कुर्सी, वालपेपर, भुइँ, सिलिङ सबै व्हाइट। कर्मचारीका पोसाक व्हाइट, केस व्हाइट, क्याफेका सम्पूर्ण रङरोगन व्हाइट, क्याफेलाई आतिथ्य प्रदान गरेका सम्पूर्ण लेडिज एन्ड जेन्टलमेन व्हाइट अटायरमा। व्हाइट सुट लगाएको किस्लोव्स्कीले व्हाइट ओभरकोट लगाएको मलाई भनेको थियो, म तँलाई एक दिन पाब्लो पिकासो गइरहने पेरिसको रेड ब्रथेलमा लैजाउँला, बब मार्लीले जोइन्ट तान्ने जमैकाको ब्लू डेनमा पनि लैजाउँला। अहिलेलाई भने व्हाइट क्यासलमा व्हाइट वाइनको मजा लिउँ। चियर्स। हामीले चियर्स गरेका थियौँ। त्यसपछि किस्लोव्स्कीले भनेको थियो, तेरो काठमाडौँको रङ चाहिँ कस्तो छ? लक्ष्मण श्रेष्ठ भन्छन्, काठमाडौँको रङ ग्रे छ। Who is this Laxman Shrestha? Film maker हो? पेन्टर हो? I love painters. उनीहरू सही अर्थमा रङ्गीन हुन्छन्। फर्गेट लक्ष्मण श्रेष्ठ। अनि तँ चाहिँ के भन्छस् नि? तँलाई तेरो काठमाडौँको रङ कस्तो लाग्यो? मलाई कस्तो लाग्छ भन्दा पनि कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भनी उसलाई बताएँ। काठमाडौँ व्हाइट भए हुन्थ्यो, फुसफुस हिउँ पर्थ्यो काठमाडौँमा। केही उदास, केही आत्मीय। शिशिरयाममा काठमाडौँको छातीमा बग्ने नदीहरू सेताम्य हुन्थे। स्ट्रिट लाइटको टाउकोमा हिउँ थुप्रिन्थ्यो। सेतो ओभरकोट लगाएका नागरिकहरू हात हातमा साबेल लिई घर आँगनमा थुप्रिएका हिउँका धिस्कालाई फ्याँक्न ढोकाबाट निस्कन्थे। झ्याल बाहिर हिउँ खस्दै गरेको दृश्यलाई हेर्दै प्रेमालाप गर्ने दम्पतिको सम्भोग कलामा नूतन सौन्दर्य चेतनाले फुलबुट्टा भर्दो हो। काव्य, उपन्यास, चित्रकला, रङ्गमञ्चमा नयाँ सौन्दर्यशास्त्र थपिँदो हो। साहित्य, कला र सङ्गीतको सौन्दर्यशास्त्र नै नयाँ, नवीन, नौलो आन नूतन हुँदो हो। सौन्दर्यशास्त्रको परिभाषामा नै केही ट्विस्ट आउँदो हो। तपाईँ किन यस्ता कुराहरू सोचिरहनु भएको छ? अकस्मात सोचाइमा अल्प विराम होइन, पूर्ण विराम चिन्ह देखा पर्छ। हेर्छु, त्यसपछि देख्छु मेरो छेउमा आए अघिदेखि उभिरहेको रहेछ टेबल नम्बर 17 को भलाद्मी। उसले मलाई एक निमेष टक्क हेऱ्यो। केही अतृप्त आवेग र अलिकति चिन्ता मिश्रित आवाजमा उसले आफ्नो कुरा यसरी थपक्क राख्यो, कृपया सोच्न बन्द गर्नुहुन्छ कि? तपाईँले सोचेका सम्पूर्ण चिजहरू मेरो ऐनामा कनेक्ट भइरहेछन्। चुपचाप कविता लेख्न बसेको मलाई तपाईँका व्हाइट क्यासल, किस्लोव्स्की, लक्ष्मण श्रेष्ठले एकसाथ डिस्टर्ब गरे। तपाईँको दिमागमा परेड खेलिरहेका पाब्लो पिकासो र बब मार्लीले मलाई डिस्टर्ब गरे। तपाईँका सोच विचारहरू मैले रचेका पङ्क्ति र सेन्टेन्सहरूबीच वारवार्ती घुसिरहेका छन्। खुरुखुरु मुमुक्षा ताम्राकारको डायरी पढ्न छाडी के वाहियातको नूतन सौन्दर्य चेतनासहितको व्हाइट काठमाडौँबारे सोचमग्न भइबसेको? चित्रकार लक्ष्मण श्रेष्ठले भनेको कुरा सही नै त हो नि। ग्रे काठमाडौँको प्राइभेट रङ हो। पेन्टरले भनेपछि कुरै खल्लास। के को बिनसिद्धि व्हाइटमा गलफत्ती गरिरा? एउटा चित्रकारले काठमाडौँ ग्रे छ भनेपछि ग्रे नै छ, टन्टै साफ। तपाईँलाई चाहिँ किन विचित्रकार हुनु पर्या? तपाईँले सोचेका सबै विचित्र विचारहरू मेरो ऐनामा धमाधम टाइप भइरहेछन्। विचित्र विचार सोचिबस्ने विचित्र वीर्यको सन्तति तपाईँ जरुर होइन होला। के हो? प्लिज सोच्ने कामको जिम्मा मलाई दिनुहोस्। तपाईँ मात्र डायरी पढ्नुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस्। तपाईँको सुकमेलको चिया ओइलाइसक्यो, अर्को अर्डर गरिदिउँ कि? यति भनी ऊ सत्रमा गयो। कस्तो अनौठो मनुवा रहेछ। डायरी पढ्न थाले। हरेक सहरको नितान्त व्यक्तिगत रङ हुन्छ। पोखराको यो सहरको आफ्नो मनपसन्द मनप्रिय रङ सेतो हो कि? व्हाइट यो सहरको सेतो, यो स्वप्निल सहरको रैथाने रङ हुनुपर्छ। पारिपट्टिको व्हाइट माछापुच्छ्रे र तपसिलका अरू रिम श्रृङ्खलाहरूले पारिपट्टि दूरबीन लगाई हेरेको खण्डमा व्हाइट गुम्बा देख्दो हो। बिहानी पख व्हाइट गुम्बाबाट पूर्वतिर हेर्दा केही थुम्के डाँडा देखिए। तक्र्याक टुक्रुक थपक्क ध्यानमग्न मुद्रामा बसेका ऋषिमुनि झैँ पो लागे ती कोणल आकारका डाँडाहरू, जो स्त्रीका स्तन जस्ता देखिए। चैत्य र चर्चका डुम, गुम्बद जस्ता पवित्र संरचनाहरू मलाई आफ्नै दिव्य स्तन झैँ लाग्छन्। ती आध्यात्मिक कलाका संरचनाहरू सके स्तन मन पराउने प्राचीन ऋषिमुनिहरूका आदिवासी डिजाइन हुँदा हुन्। आज ती डाँडालाई स्तन झैँ देख्नु मेरो दृष्टिदोष पनि हुन सक्छ, तर एका बिहान पवित्र वाइट गुम्बाको प्राङ्गणमा ती डाँडालाई हेर्दा स्तनको कल्पना मेरो दिमागमा किन आयो? कस्तो यौनिक कल्पना! छ्या, छि छि। जेड, मलाई बचाऊ। आजको रात मलाई प्लिज तृप्त पार। रजस्वलाको देहान्त पश्चात मलाई तृप्त पार्ने कोही भएन। मलाई खेलाऊ, मलाई चलाऊ, मलाई बेसरी गिजोल, म भित्र रसाएर बसेको रसलाई छताछुल्ल हुने गरी निचोर। छ्या, छि। डाँडालाई समेत मैले स्तन देख्न थालेँ। यस्तै हो भने महेन्द्र गुफा र गुप्तेश्वर गुफालाई योनि देख्न थाल्नेछु। यो मेरो भिजनको मात्र समस्या हो कि दिमागको? मैले आफूलाई नेत्र विशेषज्ञ कहाँ आँखा जचाउन लैजानुपर्ने हो कि आफ्नो दिमाग परीक्षण गराउन यौन परामर्शदाता कहाँ, या म स्वप्न परामर्शदाता कहाँ जानुपर्ने हो? लौ न नि, म कहाँ पो जानुपर्ने हो? तालमा ताल तालका राजहंसहरू छन्, स्याउ स्याउती। ताल राजहंसले भरिएको छ, छोपिएको छ, पानीको सर्फेस नै छैन जस्तो। तालमा राजहंसको अराजक राज छ। फेवा तालमा राजहंसको राजकीय रजगज छ। तालमा राजहंसको राजसभा छ। राजहंसहरूद्वारा घेरिएको छ कमलको सेतो फुल। सेतो फुलको राजसी पातमा म टुक्रुक्क बस्या छु, दुवै हातले घुँडालाई बेरेर। राजहंसको घेरालाई चिर्दै सेतो डुङ्गा मतिर आइरहेको छ। हाँसहरूले बाटो छाडिदिएका छन्। सेतो डुङ्गामा कुप्रे बसेको छ। कुप्रे ओठमा चुरोट च्यापिएको छ। कुप्रे म छेउ आइसकेको छ। मलाई हात दिनै सकेको छ। म डुङ्गामा बसि नै सकेकी छु। मेरो हातमा एस्ट्रे कहाँबाट आएको छ? अन्जुलीमा एस्ट्रे राखी कुप्रे सामु हात पसारिसकेको छु। एस्ट्रेमा चारवटा ठुटाहरू छन्। उसले निभाएपछि पाँचवटा हुनै लागेको छ। कुप्रेको ओठको कापबाट सेतो धुवाँ पुतपुताइरहेको छ। कुप्रेको घाँटीमा सेतो मफलर तुर्लुङ्ग झुन्डिरहेछ। एउटा राजहंस आकाशबाट डुङ्गामा भर्खरै फत्रक्क झर्या छ। चुरोट अब कुप्रेको ओठमा निभ्नै लागेको छ। एस्ट्रे समात्या मेरो हात गल्न गल्न लागेको छ। सेतो पोसाक लगाएको बेराले वाइट वाइन ल्याइदियो। फर्केर जानै लाग्दा उसलाई सोधेको थिएँ, हिजोको अधवैँसे वेटर कहाँ गयो, देखिन्न त? उसले को अधवैँसे वेटर भनी उल्टै मलाई सोधपुछ पो गर्यो। भन्यो, म्याम, यो लजमा कुनै पनि वेटरहरू अधवैँसे छैनन्, सबका सब म जस्तै युवा छन्। वाइन पिउनुहोस् म्याम, नत्र वाइन सेलाइ जान्छ। सेलाएको वाइन र सेलाएकी स्त्री दुवै उपयुक्त हुँदैनन्। सेलाएको वाइन, सेलाएकी स्त्री त ठिकै हो, तर सेलाएको वाइन, यो कस्तो काइते कुरा भइगयो। व्हाइट वाइन भरिएको पोर्सलेन गिलास हेर्छु, व्हाइट छ। टेबलको कभर हेर्छु, व्हाइट छ। भित्ता हेर्छु, व्हाइट छ। डायरीको पाना व्हाइट छ। हिजो ब्राउन लेखिएको गमलाको गुलाब व्हाइट छ। पर्दा व्हाइट छ। मेरो नाइट गाउन व्हाइट छ।